मैले तपाईँलाई दिएको सजेसन हो यो, आदेश दिने मसँग हैसियत छैन। म निगरानी गर्न सक्छु, अनुगमन गर्न सक्छु। यहाँको जनप्रतिनिधि हो, यो जनताले मलाई भोट दिएर पठाएको हुन् ताकि यसको लागि काम गर्छ, लुट्नको लागि पठाएको होइन नि मलाई त। यहाँ खुल्लम खुल्ला लुटेको त मैले हेर्न सक्दिनँ। त्यस कारणले यो कार्य बापत देशको कुनै पनि यातायात कार्यालयमा टेन्डर प्रक्रियाबाट कुनै कम्पनीले लिएको अधिकतम पैसा कति हो त्यो उहाँहरू लाइसेन्स्ड हो भने कसैको निगरानीमा लिन दिनुहोस्,
हामीले अरू व्यक्तिसँग सरकार हुन्न, हामीले डक्टरसँग मात्रै, हामी डक्टरलाई भन्ने हो।
दिनुहोस्, दिनुहोस्। त्योभन्दा बढी 1 रुपियाँ पनि लिएको रहेछ भने तपाईँहरूको विरुद्ध जुनसुकै हदमा जानुपर्छ, म तयार।
Thank you. म
यो अहिले रोकिनु पर्यो, अहिले अहिले अहिले
यसकै पक्षमा लागेँ।
रिट्रायल पनि सोध्नु न।
अहिले भर्खरै, यो भोलि होइन सर, आजबाट त्यो कति हो
आजदेखि नै त्यो कुरा
रिट्रायलको कति लिन्छ पैसा?
तपाईँ निर्णय गर्नुहोस्। तर सेवाग्राहीको काम 1 मिनट रोकिनु भएन, रोकिनु भएन।
यता लियो भने 1000 रे, उता लियो भने 800 भन्छ।
कति लियो?
उता रिट्रायल गरेको उता लियो भने 800 रे, यता लियो भने 1000, त्यही पनि भाउचरमा 500 मात्रै चढाएको।
अब यहाँ जनताले अहिले मैले एउटा कुरा सुन्नुहोस् है, अनियमितता गलत चिजको यहाँ गर्न आएको मूल्य जनताले फेरि दुख्नु पाएन।
त्यो बाहिर त तपाईँहरूले एउटा
ए त्यहाँ आएँ हालो जति मन लाग्यो त्यो फेरि जनताले दुःख पाउने काम चाहिँ भयो भने फेरि यो धेरै ठुलो कुरो हुन्छ। यसरी
अलिकति जनता साथीहरूले पनि के बुझिदिनु पऱ्यो, हाम्रो आफ्नो अनुरोध के छ भने जस्तो बिचै पैसा मागिदिन्छ भने त्यो कुरा तपाईँ नदिनु न, पैसा दिनुपर्छ त्यसमा।
नदिएर के गर्ने? अहिले भर्खर कहाँ जाने? कामै हुँदैन, त्यस्तो पनि हुन्छ।
होइन, अघि 800 300 भन्नुभयो नि होइन,
ल एउटा कुरा आउनुहोस्, एउटा कुरा सुन्नुहोस्, यहाँ आउनुहोस् है, एक सेकेन्ड, एक सेकेन्ड साथी हो।
त्यो कुरा तपाईँहरू पनि सचेत भइदिनु भएन भने त हामी पनि कसरी सक्छौँ र?
ल भन्नुहोस्, काठमाडौँमा टेन्डर हालेको
कहाँ त्यस्तो सचेत भएर हुन्छ? तपाईँले चाहिँ ट्रायल दिन आइज भनेर 7 बजे ट्रायल स्पोर्टमा बोलाएर 10 बजे नोटिस निकाल्नुहुन्छ ट्रायल क्यान्सल भयो भनेर।
च्याप्या छ मान्छेलाई।
त्यो चाहिँ
कोही मान्छे डक्टर हुन्छ, कोही विद्यार्थी हुन्छ, कोही नर्स हुन्छ, सबैले काम छोडेर आएको
यहाँ को छ? को गर? यहाँ सिइओ साहब कहाँ
समस्या
हुन्छ के,
हुनुहुन्छ?
के हो भने सर, त्यो समस्या के हो भने
हो कि होइन?
को छ? जिल्ला प्रशासन कहाँ छ?
सर्भरको समस्या हो,
एकचोटि त म आफै हो भुक्तभोगी, दुईचोटि
यहाँ अथोराइज मान्छे बोलाउनु पर्यो।
त्यो सर्भरको समस्या हो।
7 बजे बोलाएर तपाईँले 10 बजे ट्रायल क्यान्सल भएको नोटिस निकाल्नुहुन्छ,
एक सेकेन्ड,
मैले भने कहिले कस्तो
अनि 10 बजे बोलाएर फेरि 12 बजे ट्रायल क्यान्सल भएको नोटिस
होइन यस्तो लुट्न दिँदिनँ
6 महिना वर्ष, 6 महिना
निकाल्नुहुन्छ तपाईँले हो।
म लुटिदिनँ।
4 महिनामा कहिले काहीँ सर्भर डाउन भएको कारणले त्यो हाम्रो बसको विषय नभएको
यहाँ यो को भन्छ तपाईँ?
क्षतिपूर्ति
प्रशासनलाई, जिल्ला प्रशासनलाई बोलाउनुहोस्।
होइन, त्यो चाहिँ केन्द्रीय सरकारले चाहिँ हेर्ने भए हुनाले अथोराइटी भएन।
तपाईँलाई समस्या, ट्रायल क्या पानी परेर ट्रायल क्यान्सल हुन्छ?
अनि कहिले कसो
मान्छे 7 बजे चाहिँ 5 बजे घरबाट उठेर
कहिले
सुन्नुहोस् है,
पानीमा भिजेर 7 बजे ट्रायल सेन्टरमा आउँछ, अनि 7 बजे चाहिँ ट्रायल क्यान्सल गरिदिन्छ।
कतै फ्री छ? सुन्नुहोस् है, कतै फ्री छ? यहाँ काम अड्किने कुरा हुँदैन, जनताको काम अड्काउने काम आउँदैन।
ट्रायल लिन चाहिँ पानी पर्छ अरे।
हेर्नुहोस् है, अड्काउने काम हुँदैन, तर लुट्न चाहिँ मैले दिँदिनँ, कुनै हालतमा दिन्न म। यो गलत हो कि मलाई अथोरिटी दिनु पऱ्यो कसैले कि यी मसँग लाइसेन्स छ भनेर। मैले भने कान समातेर उठबस गरेर म यहाँबाट जान्छु, तर यो गलत हो। कुनै ठाउँमा 0 छ, कुनै ठाउँमा 50 रुपियाँ छ, कुनै ठाउँमा 10 रुपियाँ छ, 350, 500, 1000 यो हुँदैन, कुनै हालतमा हुँदैन।
हामीले लाइसेन्स
बन्द गर्नुहोस्।
सर एकचोटि हाकिम प्राप्त गर्ने प्रमाणित
अब तपाईँलाई कति पैसा ल्याएछ भन्ने कुराको सरकारै छैन, जनता यहाँ लुट्यो भने मतलब छैन।
त्यो कुरा चाहिँ हामीले त्यो गरेका छैनौँ।
तपाईँले कुनै निर्णय हुन्छ यति पैसा लिन पाइन्छ भन्ने अथोरिटी त हुन्छ नि, यस्तो पनि नचाहिने हुन्छ।
त्यो चाहिँ अब यसरी 350 लियो अथवा 300 लियो,
तपाईँलाई कसले दिएको ठेक्का?
350 खास भने
कसले
500 लियो,
हामीलाई ठेक्का दिएको होइन। कस्तो भने अब हामीले 350 कसरी लिग्यो भन्दाखेरि हामीले सरकारी हस्पिटलकोमा गयौँ, हामीले बुझ्यौँ, अनि त्यसपछि 350 सरकारी हस्पिटलमा, अनि त्यसपछि अनि हामीले नि त्यही रेट राख्नुपर्ने भयो।
350 कसरी तपाईँले किन लिनुभयो 350? 350
अनि त्यही भएर अनि
त्यो निर्णय होला नि, तपाईँले अप्रुभ गरेको भने कसैले हुन्छ लिनुहोस् भन्ने निर्णय गरेको केही चिज त केही होला नि त। अथोरिटी एउटा पसल खोल्नलाई दर्ता हुन्छ, यदि मूल्य निर्धारण हुन्छ, तपाईँलाई मन लागेको लिनु पाउने हो कि तपाईँलाई यदि निर्णय लिनु भनेर भने होला नि त, त्यो दिनु न मलाई।
त्यस्तो अथोरिटी चाहिँ छैन, त्यस्तो चाहिँ छैन है, छैन, त्यो चाहिँ छैन है।
छैन भने किन लिनुभयो 350?
हाम्रो सरकारी हस्पिटलको उस अनुसार चाहिँ हामीले त्यसरी राख्यौँ, रेट अनुसार हामीले राख्यौँ।
के आधारमा लिनुभयो? उस अनुसार भने के रेट कसले दियो?
सरकारी हस्पिटलले, सरकारी हस्पिटल अब वहीँ त्यसरी
कहाँ छ? तपाईँलाई 350 लिन पाउने तपाईँलाई निर्णय अधिकार त कसैले दियो होला नि त, तपाईँ यति लिनु होला भनेर छ कहीँ?
त्यस्तो चाहिँ छैन,
नभइकन त 350 निर्धारण कसरी गर्यो भने के आधारमा तपाईँलाई किन दिने? म यहाँ बसेर कागज चाटेर 350 दिनुहोस् भनेर अब यहाँ यतापट्टि काउन्टर राख्छु, म 150मा गर्छु ल आउनुहोस् आउनुहोस् 150 भनौँ, मिल्छ?
मिलेन त्यो त।
त्यही त भयो, तपाईँको र मेरोमा के फरक पऱ्यो?
त्यो त सबै 10 रुपियाँ पनि गर्न मिल्यो, त्यो त मिल्यो नि, त्यो
त्यो त यसरी हो। अब अब
कुन चाहिँ स्लिप हो? के डाक्टर साहबले के गर्नुहुन्छ, कहाँ हेर्नुहुन्छ, देखाउनुहोस् त मलाई।
300को कुरै भएन
हाम्रो डक्टर साहबले चाहिँ यहाँ हुन्छ हाम्रो होइन, अब आँखा केही रोग छ कि छैन भन्ने कुरा हुन्छ होइन,
अनि यो आँखा एउटा चेक गरेको हेरेको तपाईँ 350 लिनुहुन्छ,
कुनै औषधि युज गर्नुहुन्छ कि हुन्न भन्ने हो, त्यही हो नि हाम्रो नै त्यही हो।
यो त बिरामीले भन्ने हो नि।
पैसा काट्ने रसिद
अनि रसिद चाहिँ यति चाहिँदैन,
एक सेकेन्ड,
रसिद बनाउँछ।
नाम ठेगाना मेडिकल जाँच टेन्डरमा गएको छैन, जाने प्रोसेसमा छ होला, त्यतिन्जेलसम्म मूल्य यति तिर्नुहोस् भनेर नागरिकलाई भन्नुपर्छ होला। कोही 340 दिने भने कोही 500 दिने भन्छन्। यो तपाईँले रोक्ने तपाईँको अथोरिटी हो कि मलाई भन्नु, किन गर्नु, बन्द गर्नु पऱ्यो भर्खरै भर्खरै कति पैसा लिनुहुन्छ नेपालभरिमा?
एकदम। हामीले त्यसलाई बन्द गर्ने प्रयासमै छौँ। हामी एकदमै एकदमै छिटोभन्दा छिटो
अधिकतम सबभन्दा टेन्डर पाएकोले कतिमा? एक सेकेन्ड, नेपालभरिमा टेन्डर पाएकोले कति पैसा लिन्छ
हामीले समग्रमा 120 रुपियाँ देखाएको छौँ अन्य कार्यालयहरूकोमा।
अहिलेसम्ममा?
हजुर पक्का हो,
पक्का हो, म्याक्सिमम् टेन्डर पारेकोले 120, यहाँ 350 लिन्छ भन्ने कुरो तपाईँलाई थाहा थिएन?
120मा त्यो घटी घटाउमा हुने कुरा हो। अब हामीले चाहिँ नि रोक्ने प्रयास गरेका छौँ होइन।
प्रयास भने के रोक्ने प्रयास कस्तो हुन्छ म भनौँ?
त्यसलाई चाहिँ अब यो कस्तो हुँदो रहेछ भने एउटा कार्यालयको अलिकति हाम्रो सबै चिज संयन्त्रहरूले काम नगर्दाखेरि हामीले मात्रै एउटा चाहिँ अलिकति कानुन थोरै कानुन निर्माण नभएसम्म हामीले कति पैसा लिन्छ होइन, हामीले बिल यो रसिद हेर्दैनौँ, हामी डक्टरको यो निरोगिता प्रमाणपत्र मात्रै हेर्छौँ।
सरोकारै भएन नि सर, मान्छे दिनदिनै लुटिरहेको त्यस्तो पनि हुन्छ भने। यो त डक्टरको त यहाँ डक्टरले त यो अब सुन्नु, म तपाईँलाई त्यो पनि भनिदिन्छु है, अब तपाईँलाई थाहा नभए जस्तो गर्न पाउनुभयो।
हामीले रसिद काटेको त्यो रसिद हामीसँग इन्क्लुड हुन्न त्यहाँ,
यो डाक्टरको सिग्नेचर, प्री साइन सिग्नेचर पनि रेडी भएर गएको हुन्छ, हेर्दा नि हेर्दैन कसैले। म तपाईँलाई यस्तो मान्छे पनि देखाइदिन्छु, यस्तो मान्छे पनि देखाइदिन्छु जसको चाहिँ साइटमा प्रब्लम छ, कलर ब्लाइन्ड हुनुहुन्छ, उहाँहरूले नि मजाले लाइसेन्स दिएर गएको, मजाले गरेको पनि म देखाइदिन्छु।
त्यस कारणले हामीले त्यसलाई चाहिँ
म यसै घुम्दै आएर चाहिँ घाम ताप्नु पर्ला भनेर चिया खानु पर्ला भनेर आएको चाहिँ होइन, म केही सूचना पाएरै आएको हुँ।
त्यो कमी गर्नु जरुरी छ हजुरलाई पनि।
अब मलाई तपाईँले के गर्नु पऱ्यो भने तपाईँले अहिले इमिडिएट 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 अहिले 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 भर्खरै
मलाई एकदम कार्यालयलाई प्लस पोइन्ट पनि भयो मान्यजी आउँदा। मैले गरेका प्रोसेसहरू एकचोटि हजुरलाई म देखाउँछु कार्यालयमा, किनभने हामीले त्यसलाई एकचोटि हाम्रो मन्त्रालयले सचिवजीले पनि हामीलाई चाहिँ
मलाई त्योसँग सरोकार भएन, अथोराइज नभएको, अथोराइज छ म गएँ सर, म एउटा कुरा भन्छु, अथोराइज छ उहाँलाई 350 रुपियाँ लिने कुनै पनि संस्थाले उहाँलाई 350 लिनु भनेर अथोराइज गरेको कागज रहेछ भने म कान समातेर उठबस गरेर माफ मागेर जान्छु, नत्र म अहिले भर्खर बन्द हुनु पऱ्यो, भर्खर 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 एउटा मान्छेले 350 तिर्ने 500 तिर्ने भनेको त्यस्तो लुट।
छैन, त्यो हुँदैन। हामीले मान्यजीलाई मैले एउटा कुरा भने, मैले के भन्छु भने
त्यहाँ तपाईँ हुनुहुन्छ, यहाँ बसेर यहाँ यो 100 मिटर यतापट्टि 50 मिटर यतापट्टि बसेर लुटेको तपाईँहरू हेरेर बस्ने भन्ने हुन्छ? नचाहिने कुरा, त्यो सम्झाउने कुरा हो, कारवाही गर्ने कुरा हो, अथोरिटी छैन,
हामीले पटक पटक नसम्झाएको त होइन, यो नसम्झाएको बिरामी पनि होइन। त्यस कारण हामीले यो पटक पटक मिडियामा पनि गइसक्यौँ। त्यसपछि सिडिओ साहब होइन, सिडिओ साहबलाई पनि हामीले गरेका छौँ।
मिडियासँग सरोकारै भएन नि। मलाई यो काम गलत हो कि त्यति भन्नुहोस् न तपाईँले, सर मलाई
त्यस कारण एकदम गलत हो, यसलाई हामी छिटोभन्दा छिटै यसलाई चाहिँ करेक्सनमा जान्छौँ।
छिटो बनाएको अहिले भर्खर गर्नु पऱ्यो नि, बिना सुन्नुहोस्, बिना अथोरिटी, अथोरिटी किन भोलि अहिले किन भोलि
हामी सूचनाकै प्रक्रियामा जान्छौँ। उहाँहरूलाई चाहिँ हामी भोलिदेखि बन्द गराइदिन्छौँ। आजदेखि तपाईँहरू नगर्नुहोस् उहाँहरू आफै
आज हो
अथोरिटी बगैर काम गर्ने,
जुनसुकै उहाँहरू हस्पिटलमा गएर आउनुहुन्छ, डक्टरले पनि गर्न जानुहुन्छ
हस्पिटलमा जानु पऱ्यो।
सेवाग्राही यहाँ मान्छे गरिब जनतालाई लुट्ने भन्ने काम हुन्छ?
होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बन्द गरिदिनुहोस्।
350 रुपियाँ तिर्ने किन तिर्ने मान्छेले? टेन्डरको प्रक्रिया गर्नुहोस् न, टेन्डर निकाल्नु कति समय लाग्छ?
रसिद दिनुहोस् न, 350।
यस्तो पनि हुन्छ तपाईँहरूले?
यहाँ कति लियो भनेर लेखेकै छैन, के प्रमाण दिने?
खोइ अधिकटीमा के लेखायो? खोइ अधिकटी लेख्न परेन, यो त सेवाग्राहीलाई जान्छ। यत्रो अधिकटीमा कति पैसा लिनुभयो?
छैन।
कति लिनुभयो?
350 350 यहाँ हामीले यो चाहिँ यो पनि हामीले लेखेर राख्छौँ हामीले
कहाँ लेखाएको छ 350 यहाँ? खोइ त तपाईँको रेकर्डमा कहाँ छ? कम्प्युटर खोइ कहाँ रेकर्ड, कम्प्युटर कहाँ छ?
रेकर्डमा कहाँ छ ल?
यहाँभित्र।
कहाँ छ देखाउनुहोस् त। यो अधकटीमा लेख्न पर्दैन,
यहाँ ल्याउनु पऱ्यो नि।
कर तिर्नुपर्छ। कस्तो जे मन लाग्यो तपाईँ, यो तपाईँहरूको गल्ती हो है। कहाँ लेख्नु भएको छ?
रिट्रायल दिएको कति हो भनेर
ए यही हो रेकर्ड, यही हो।
रेकर्ड राखेको
यो अहिले मैले घुराइदिएँ भने सिद्धियो।
अनि राजस्व अडिट गर्दा अनि अडिट राजस्व केले गर्ने?
के गरेको यो? के गरेको सर तपाईँहरूले? के गरे यो? तपाईँले के गरे यो?
क्लियर हुन्छ। अडिट गर्ने, राजस्व निकासी गर्ने।
के गरेको यस्तो खुल्लम खुल्ला लुट्न दिने भन्ने पनि हुन्छ? कसले उठाउँछ यो पैसा? यहाँ आउनु त कसलाई बुझाउनुहुन्छ तपाईँले? यहाँ भन्नुहोस् मलाई, यहाँ आउनुहोस् त एक सेकेन्ड। तपाईँले पैसा कसलाई बुझाउनुहुन्छ मलाई भन्नुहोस्, म त्यही कुरा गर्छु। कसले पैसा लिन्छ यहाँ?
बोर्ड निकाल्दै,
उठाउँछ कसैले पैसा? त्यो पैसा
6-7 जनाको हाम्रो टिम छ होइन लगभग।
बोर्ड निकाल्दैन
त्यो भनेको हो।
अब हाम्रो यो मेडिकलकै अब उसले पनि राख्ने, उसले पनि राख्ने, उसले पनि राख्ने, त्यहाँ त अब उस लफडा भयो। पहिला त यहाँ
अथोरिटी नलिकन, अनुमति नलिकन, मन लागेको पैसा लिएर अधकट्टीमा नलेखेर ढड्डामा राखेर जनतालाई यस्तो खुल्लम खुल्ला दिन सयौँ मान्छे आउने मान्छे ठाउँमा करोडौँ पैसा वर्षमा जाने ठाउँ लुटेको तपाईँ त्यहाँ बसेर यहाँ हेरेर बस्ने, यहाँ हेरेर बस्ने।
एकदम एकदम गलत भएको छ। हामीले होइन, हामीले त भनिरहेछौँ,
मैले अलिकति सूचना पाउने बित्तिकै म 5 बेला यहाँ आएँ, मलाई त होइन होला कि जस्तो लागेको थियो।
भनेको कुरा एउटा कर्मचारीले भनेको कुरा बाहिरको मान्छेले कति सक्छ भन्ने कुरा मात्रै मानिसले होइन, त्यो
रिट्रायलको नि सोध्नु न।
बन्द गर्नु पर्यो, किन सक्दैन?
सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई कानुनी प्रक्रियामै
बन्द।
रिट्रायलको कति हो भन्नु?
ढालेर यसलाई चाहिँ समाप्त गर्छौँ तुरुन्तै।
तर हेर्नुहोस् एउटा कुरा, सेवाग्राहीको सेवा बन्द होइन नि फेरि। अहिले हामी आएर गयो, हामी त जाँचै गर्दैनौँ भनेर सेवाग्राहीको सेवा बन्द होइन।
सरकारी अस्पतालमा जानु पऱ्यो।
तपाईँहरूले
सरकारी हस्पिटलमा हामीले अहिले चाहिँ डक्टरलाई त्यहाँ पठाएर हामीले
अहिलेका लागि तपाईँहरूले अहिलेका लागि सरकार बनाउँदा ढिला हुन्छ भने उहाँहरूलाई आजका मितिसम्म रेकर्डमा राखेर, निगरानीमा राखेर टेन्डर प्रक्रियामा गएको अधिकतम पैसा लिनेसम्म दिनुहोस्। अहिले टेन्डर जानुभएको मेरो विचारमा है, त्यो पनि म सचिव। ए यहाँ म यो यातायात कार्यालयमा आएँ यहाँ। अब अनि यहाँ चाहिँ के छ भने कुनै निर्णय पनि देखिनँ, अथोरिटी पनि देखिनँ, मन लाग्दै पैसा लिएको रहेछ यो यातायातमा। अब तपाईँहरूको अन्तर्गत, यो प्रदेश अन्तर्गतकै हो जस्तो लाग्यो मलाई, अथवा कता हुन्छ तपाईँलाई मैले जानकारी गराएँ। यो इमिडिएट रोकिनु पऱ्यो। कहीँ फ्री छ, कहीँ 10 रुपियाँ छ, कहीँ 50 रुपियाँ छ। यहाँ नागरिकले पनि तपाईँको मेरो कुरा सुनिरहनु भएको छ, सबैले मैले यो ह्यान्डस्क्रिनमा पनि छ। इमिडिएट यो रोकिनु पर्ने भयो। यदि कि त अथोरिटी दिनु पऱ्यो, यहाँ अथोरिटी कसैले पनि मलाई दिन सक्नु भएन, यहाँ छ भन्ने पनि छैन। अब आफ्नो मन लाग्दै लिएको यहाँ देखियो, 350 रुपियाँ कसैले तिर्नु भएको छ, कसैले 500, कसैले के मन लाग्दै यहाँ तिरिएको भन्ने देखियो। यो कुरा रोकिनु पऱ्यो। टेन्डरमा गएको छैन भने टेन्डरमा गएपछि पैसा लिनु पऱ्यो। अहिले लिने पैसा पनि के कारणले पनि हो त्यो, त्यसको लागि तपाईँले अहिले के गर्ने हो, अहिले भर्खरै निर्देशन दिनु पऱ्यो।
निर्देशन दिनु
म यहीँ छु।
यहाँ तत्काल सूचना प्रकाशन गर्नेलाई यहाँ आज पत्र यहाँले दिनुभयो होइन कार्यालयलाई कार्यालय गर्नुपर्छ, कार्यालय कानुन आउँदैछ त्यहाँ अहिले अनि यतापट्टिबाट हामी यो गर्छौँ।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ अब चाहिँ त्यो बेलासम्ममा यो
तपाईँले कति तिर्नुभयो? 70। अरू 350। अरू कसले तिर्यो? कति तिर्यो? कति तिर्नुभयो तपाईँले? आउनुहोस्।
500 कहाँ तिर्नुभयो?
500 तिर्नुभयो। यस्तो कसरी भयो? के अथोरिटीमा 500 तिर्नुभयो? कसलाई तिर्नुभयो 500?
त्यो डक्टर यहाँ हामी चाहिँ पटक पटक हामीले डक्टरलाई भनेका छौँ।
ल तपाईँको 150 जनामा ल तपाईँले 350ले उहाँले भनेको 7.5 500 300 त्यहाँ 350
52,500।
यो दिनको होइन, 25 दिन महिनामा
हजुर, महिनामा 4 भनेपछि 13 दिन, 25 दिन, 2 दिन, हप्तामा 3 दिन हुँदैन, हप्तामा 3 दिन हुँदैन,
25 दिन हुन्छ।
13 लाख
हप्तामा 3 दिन हुँदैन, 4 हजुर।
महिनामा 13 लाख उठाउनुहुन्छ। वर्षमा कति उठाउनुहुन्छ आफै भनिदिनुहोस्।
त्यो चाहिँ बाहिर अब मेडिकल हामीले चाहिँ त्यो कार्यालयले त्यसलाई उ नगरेसम्म हामी यो बाहिरको पाटो रोक्नु नसकेको।
1,57,50,000 रुपियाँ तपाईँ वर्षमा उठाउनुहुन्छ। बाहिरको हुँदै होइन नि यो तपाईँको तपाईँलाई यहाँ लाइसेन्सको लागि तिर्नुपर्ने पैसा त होला नि त उहाँले अरू काम।
हामीले चाहिँ यो सटरमा जाऊ भन्दैनौँ, हामी भरतपुर हस्पिटलमा जाऊ, हामीले भरतपुर हस्पिटलले सेवा दिन्छु भनेर हामीलाई चिठी दिएको छ।
यो स्लिप कतिवटाले चाहिँ चलाउनुहुन्छ यहाँ भरतपुर अस्पतालले काउन्टर राख्नु भएको छ, कसले राखेको
भरतपुर हस्पिटलले होइन, यो बाहिर डक्टरहरूले आफै, उनीहरूले आफै डक्टरहरू आफै राखेको छ, उनीहरू डक्टरहरूले आफै नै गरेको छ त्यो। त्यसलाई
होइन? त्यो यसो त्यो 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 अथोरिटी कसको हो भने त्यो कसले अथोराइज गर्यो, त्यो निर्णय कसले दियो?
हामीले दिएका छैनौँ। त्यो हामीले अहिले मान्यज्यू हामीले के भनेका छौँ भने हामीले यो कार्यालयले अहिले तत्कालै सूचना ननिकाल्दासम्म तपाईँहरू एनएमसी नम्बर प्राप्त डक्टरबाट अहिले गराएर लिएर आउनुहोस्
सेवाग्राहीलाई त लाइसेन्स चाहिएको छ, अहिले 1000 भने 1000 तिर्नुहुन्छ, त्यो त नियमसङ्गत हुनु पऱ्यो नि त। काठमाडौँमा 50 रुपियाँ तिरिरहेको छ, कहीँ 10 रुपियाँ तिरिरहेको छ। यसो तपाईँ त्यहाँ लैजानुहोस्, आउनुहोस् तपाईँ, किनभने तपाईँ अरू 350 भने त।
छ र हामी एकदम सकारात्मक छौँ यो विषयमा। हामी पहिलादेखि पनि लागिरहेको छौँ। यो प्रोसेसको कुरा पनि यो अलिकति कागजी प्रोसेसले गर्दाखेरि अलि लङ टर्ममा गयो, तर हामीले यसलाई चाहिँ त्यो व्यवस्था नहुने बेलासम्मलाई आज मान्यज्यूले निर्देशन दिनुभएको छ, त त्यो निर्देशनको अक्षरशः पालना गर्छौँ।
के निर्देशन?
यो एकरूपता दिनु पऱ्यो। यो जहाँ पनि टेन्डर प्रक्रियाबाट जाने जुन पैसा छ त्यो रकम चाहिँ अधिकतम कति छ अहिलेसम्मको, त्यसलाई चाहिँ 150 कायम गरेर आजदेखि सेवाग्राहीलाई चाहिँ सेवा दिनुहोस्। अर्को टेन्डर प्रक्रिया नहुने बेलासम्मलाई मात्रै हो, त्यो निःशुल्क पनि हुनसक्छ, पछि 10 रुपियाँ पनि हुनसक्छ, त्यो टेन्डर प्रक्रियामा गएपछि मात्रै थाहा हुन्छ।
मेडिकलको लागि अब 150 रुपियाँमा काम हुने भयो।
मेडिकलको लागि हजुर हुने भयो। त्यो
500 नतिरी हुँदैन यहाँ।
त्यसको लागि मान्यज्यू नै आउनुपर्ने थियो अवस्था।
होइन, यस्तो हो, यस्तो एकदम राम्रो कुरा गर्नुभयो।
गुनासो सुन्नु भएको थियो नि तपाईँहरूले लाभग्राहीको?
हामी गुनासो सुनेका छौँ। गुनासो सुन्दा सुन्दै हामी के समस्यामा परेका छौँ भने हामीले सरकारी हस्पिटलमा रिफर गरेका छौँ, सरकारी हस्पिटल जानुहोस् अथवा तपाईँहरूकै आफ्नै भाइ भतिजा छिमेकी चिनेको जो डक्टर भए पनि एनएमसी नम्बर प्राप्त डक्टर हुनुहुन्छ भने उहाँहरूको सहयोग गराएर ल्याउनुहोस्, एनएमसी दर्ता गरिदिन्छौँ हामी, पैसा लाग्दैन।
हुन्छ, यही प्रसङ्गमा म एउटा कुरा भने है, यसमा चाहिँ म आफै पनि स्वयं पीडित भएको भएर यो निरोगिताको प्रमाणपत्रको लागि यातायात कार्यालयले भरतपुर अस्पतालमा पठाउँछ, यसमा नो डाउट है।
हजुर हजुर हो।
भरतपुर अस्पतालमा चेक हुँदैन निरोगिता, मात्रै एउटा डक्टरको सिग्नेचर भइसकेपछि त्यो निरोगिता प्रमाणीकरण हुन्छ या कतिपय त्यो जनगुनासो हामीलाई पनि आइरहेको हुन्छ, यो विषयमा के भन्नुहुन्छ?
अब एउटा एकदम त्यो कार्यालयको कमजोरी पनि होला, एउटा कुरा कार्यालयले पनि त्यो मोनिटरिङ नगरेको कुरा आयो होला, तर त्यो सरकारी हस्पिटलले त सेवाग्राहीलाई अथवा चाहिँ क्लाइन्टलाई नजाचिकन पठाउनु त गैर जिम्मेवार हो नि त। त्यो विषय त यातायातसँग जोडिएन नि त, त्यो त यातायातले बुझ्दैन नि त।
होइन, यातायात कार्यालयले भनिसकेपछि, सिफारिस गरिसकेपछि त तपाईँहरू पनि त उत्तरदायी हुनु पऱ्यो नि त, जवाफदेही हुनु पऱ्यो होइन र?
हामीले भनेपछि त उसले त गर्नु पर्यो। हामी उत्तरदायी छौँ, तर हस्पिटलले त्यो डक्टरले जाँच्यो कि जाँचेन भने हामी त्यो मोनिटरिङ नगर्नु एउटा पाटो भयो, हाम्रो कमजोरी त्यो भयो। तर त्योसँग यातायात जोडिन्न भन्नु खोजेँ मैले। त्यो उनीहरूले गरेको डक्टरले चेक गर्ने कुरा यातायातसँग
त्योसँग तपाईँहरू प्रत्यक्ष परोक्ष रूपमा जोडिनुहुन्न।
तपाईँहरूले खालि कमजोरी भयो भनेर मात्रै पाउँछ त सुख।
जोडिन्न, प्रत्यक्ष हामी डक्टरसँग जोडिन्नौँ, किनभने उहाँले डक्टरले चेक गरेर पठाएपछि होइन पाइएन त।
तपाईँहरूले कमजोरी भयो भनेर भनेर सुख पाउनुहुन्छ त?
त्यही भएर त्यस कारण हामी नीतिगत कुरामा जाँदैछौँ त, नीतिगत प्रक्रियामा जाँदैछौँ त।
अनि तपाईँहरू के भयो त यो? सबै चोरै चोर, सरकारी कर्मचारीदेखि लिएर सबै चोरै चोर।
अब त्यही कुराले गर्दाखेरि अब माननीयज्यू आउनु पर्यो होइन।
अहिले तपाईँ लाइसेन्स बनाउनु पर्यो भने 30,000 दियो भने लाइसेन्स बन्छ।
हामी सबै
अहिले पनि यहाँ तपाईँहरू पत्रकारहरू स्टिङ अपरेसन गर्नुहोस् है, 30,000 दियो भने लाइसेन्स बन्छ यहाँ,
सचेत नागरिक, तपाईँहरू सचेत नागरिक हो गर्नुहोस्। मेरो अनुरोध के छ भने कोही कसैले पनि होइन, कसैले पैसा लिएको फेला परेको त्यस्तो आएको खण्डमा हामीसँग आइपुगेको छैन।
होइन? अहिले तपाईँ 30,000 बोकेर त्यहाँ जानुहोस्, हुन्न भन्यो भने भन्नुहोस्।
बाहिर भनेका कुरा र उ गरेका कुरालाई
अनि
मलाई मागिरहेको
हामी
अर्को
छ 30,000,
सुन्दैनौँ।
एउटा प्रसङ्ग, जस्तै सेवाग्राहीहरूले 10 रुपियाँको टिकट जुन हुन्छ नि हाम्रो टिकट, त्यो टिकट पनि लिएर चाहिँ उहाँहरू काम गर्नुहुन्छ होइन।
मलाई मागेको छ 30,000।
कतिपय कन्डिसनमा मैले हाकिम साहबसँगै जो हाम्रो कालीबहादुर भुजेल हुनुहुन्थ्यो उहाँसँग बुझ्दाखेरि यो टिकटको आवश्यकै छैन भन्नुभयो, तर यहाँ खुलेआम रूपमा टिकट बिक्री हुन्छ।
टिकट र फर्म एउटा कुरा हामीले पटक पटक हामीले सूचना पनि निकालिदिएका छौँ हजुरले होइन, हामीले वेबसाइटमा पनि राखिदिएका थियौँ, त्यो सूचना पनि छ अहिले पनि।
यो विषयमा यातायात कार्यालय जिम्मेवार छ कि छैन?
फर्म फर्म पनि भर्नु पर्दैन, टिकट टाँस्नै पर्दैन। त्यो त पछि बाहिर अब हाम्रो सेवाग्राहीहरूले टिकट नटासेसम्म गएर यो कानुनी प्रक्रिया हुन्न कि झमेला हुन्छ कि भन्ने त्यो मानसिकता छ।
तर यहाँ सेवाग्राही त भर्खरै भन्नुभयो भने त 10 रुपियाँको टिकट अहिले पनि तिर्नुहुन्छ कि उहाँहरूले?
त्यो मानसिकतालाई बिस्तारै हामी हटाउँदै जान्छौँ।